तिमी बुढो भएर मात्र बाँचौ।
नमस्कार दर्शकवृन्द, बुहारी भाग 282 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बुहारी भाग 282 मा भने अन्तत श्रुतिको आगमन भइसकेको छ भने दुर्गा आमाले नयाँ खेल मार्फत रामलाई अब अन्त्य गराउनेतर्फ उन्मुख भएकी छिन्। के अब रामले विशाल र विकेकै हातबाट अन्तिम सास लिन्छन् त दर्शकवृन्द? के हुन्छ त? रामको जित कसरी होला अनि दुर्गा आमाको ती सबै षड्यन्त्रहरू एकाएक कसरी परास्त हुन्छन् त दर्शकवृन्द? आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकवृन्द, रामको जीवनमा भने दुर्गा आमाले यति ठुलो खेल खेलेकी छिन्, जुन खेल खेल्नका लागि उनले कमला र मुनालाई हातमा लिएर अन्तत रामको जीवनलाई दर्दनाक बनाइदिएकी छिन्। उनले कमलालाई उता झुटो सन्देश प्रवाह गरेर मुनालाई पनि त्यसै गरी रामबाट टाढा भइन्। यो यसरी रामबाट टाढा बनाउँदै गर्दा कमला र मुनाको विवाह गर्ने कुरा पनि चलिरहेको छ भन्ने कुराले रामलाई अन्तत पागल बनाइदिएको थियो। जुन पागलपनले गर्दा रामले आफ्नो घरमा आफै सम्हालिन नसकेर रामले कमला र मुनाका लागि हरबार तडपिरहे। आफ्ना बुढा बुवालाई समेत स्याहार सुहार गर्न नपाउँदै उनी त्यो घरबाट निस्किसकेका छन्। राम त्यसरी निस्किसके पश्चात भने रामका बुवा र सुशीला भने त्यो घरमा एक्लै बसिरहेका छन् र त्यही क्रममा भने यताबाट श्रुति तारे भिरमा एक्लै जिन्दगी गुजार गरिरहेकी थिइन्। तर उनी जोगीको भेषमा त्यसरी बस्दै गर्दा अन्तत आज उनी फर्किएकी छिन् र उनी त्यसरी फर्किँदै गर्दा गाउँघरमा भने साह्रै अचम्म छाएको छ। आजसम्म श्रुति कहाँ गएकी थिए र आज श्रुतिले कसरी एकाएक गाउँमा मुख देखाए भनेर सबैजना त्रसित हुन्छन् र त्यसरी त्रसित हुँदै गर्दा श्रुति भने दुर्गा आमा र मालतीका ती सबै सहारा लिँदै मालतीले सिकाएको बाटोमा उनी लाग्दै आइसकेकी छिन् र उनले रमेश र उनकी बहिनीलाई समेत छातीमा लात प्रहार गरेकी छिन्। उनले रमिला र रमेशलाई त्यसरी लात प्रहार गर्दै गर्दा आफ्नो शक्ति देखाएको अनुभूति गरेकी छिन् भने रमेशले पनि सजिलै निहालिरहेका छन्। वास्तवमा यो श्रुतिको खेल कसरी अगाडि बढ्दैछ त भनेर उनी पनि त्यो कुराप्रति गहिरेर चिन्तन गरिरहेका छन्। दर्शकवृन्द, जसरी कथामा भने श्रुतिले यो खेल खेलाएकी छिन् र यो खेलको पछाडि भने दुर्गा आमाको ठुलो हात रहेको छ। जुन दुर्गा आमाले आफ्नै छोरीको श्रीमान यहाँ कि रामलाई अन्त्य गर्नका लागि हात धोएर लागि परिरहेकी छिन्। दुर्गा आमाले आफूलाई अपमान गरेकै भरमा आज रामको जिन्दगी नै सक्का पार्ने उद्देश्य लिएकी छिन् भने राम भने सबैको हितका लागि जहिले पनि अग्रसर हुन्थे। तर जुन हित गर्दै गर्दा सीमा नागिसके पश्चात भने, हद पार गरिसके पश्चात भने दुर्गा आमालाई उनले हेला गर्न पुगेका थिए। तर त्यो वास्तविक हेला न्यायोचित थियो भने अहिले उनले आफ्नै छोरी मुना र कमलामाथि खेलेको यो खेल उनका लागि पक्कै पनि खुसी हुन सक्ने ठाउँ नै छैन। अर्कोतर्फ भने उनले आफ्नै गुन्डाहरू र भतिजाहरू यहाँ कि विके र विशाललाई प्रयोग गरेर रामको पछि पछि लगाइदिएकी छिन्। किनकि राम एक्लै घरबाट निस्किसके पश्चात भने विभिन्न बाटो सडक पेटीहरूमा सुत्दै उनी काठमाडौँसम्म छिरिसकेका छन्। काठमाडौँको त्यो बाटोसम्म छिर्दै गर्दा बाटोमा भने अनेक बाधा अर्चन राममाथि आइपर्छन्। जोगीको भेषमा गएका विके र विशालले भने त्यहाँ अनेक हरकत देखाउँछन्, तर पनि राम मौन छन्। किनकि रामले अब पक्कै पनि एउटा रणनीतिक उद्देश्य लिनेछन्, जहाँ कि विके र विशाललाई सजिलै परास्त गरेर दुर्गा आमाको खेललाई नै समाप्त पारिदिनेछन्। जसरी अहिले विके र विशालले रामलाई अन्त्य गर्नका लागि पछि पछि परिरहेका छन् र रामले भने त्यही क्रममा भने जङ्गलको बाटो हुँदै जाँदै गर्दा उनी जङ्गलको एउटा चौतारीमा निदाउँछन् र त्यो निदाउने क्रममा भने विके र विशाल भने छेउमै जोगीको भेषमा बाल्टी थापेर माग्न बसिरहेका हुन्छन्। त्यही क्रममा भने रामले 50-50 रुपियाँ दान गर्छन् र यसरी रामले दान गरिसके पश्चात भने विके र विशाल उल्टै रामलाई घृणा गर्छन्, यहाँ कि कस्तो माग्ने नै सम्झेर 50-50 रुपियाँ मात्र दिएर गयो भनेर उनीहरू पछि पछि लाग्छन्। अर्कोतर्फ भने श्रुतिको यो आगमन भएसँगै अब कमला र मुनाको दिमागमा नयाँ चेतना पसिसकेको छ कि हाम्रो प्रेम सम्बन्ध र हाम्रो घरबारमा भने कसैले यस्तो खालको षड्यन्त्र बुनिरहेको छ र जुन षड्यन्त्रमा आज हामी चुर्लुम्मै जालमा परेझैँ र नदीमा डुबेझैँ भएका छौँ। अब मुना हामी सबै सचेत हुनुपर्छ भनेर कमलाले मुनालाई सचेत पार्दै त्यो घरमा फर्कने सल्लाह गर्छिन् र सोही सल्लाह बमोजिम मुना र कमलाको आगमन पनि हुन्छ। र त्यो आगमनसँगै यता घरमा भने श्रुतिले ठुलो षड्यन्त्र बुन्दै दुर्गा आमासँग फोन लगाइसकेकी हुन्छन् र त्यो फोनमा भने दुर्गा आमाले सबै कुरा बताइसके पश्चात भने श्रुतिले अन्तत आफ्नै बुवा र त्यो बहिनी सुशीलालाई प्रयोग गरेर हतियार समेत उठाउन बाध्य पार्छिन्, किनकि श्रुतिले त्यो कुराप्रति आफू खुसी व्यक्त गर्दै गर्दा सुशीला यहाँ कि उनका बुवा दुवैजना बाबुछोरी लागेर मुना र कमलामाथि चक्कु अर्थात् हतियार उठाउँछन् र त्यसरी हतियार उठाउँदै गर्दा कमला र मुना आश्चर्यचकित पर्छन्, के भइरहेको छ यहाँ, कस्तो खालको षड्यन्त्र चलिरहेको छ। यी सबै गतिविधिहरू देख्दै गर्दा रामका बुवा पनि चकित पर्छन् कि तिमीहरूले केही कारणले गर्दा आज मेरो छोराको वनवास भएको छ, यहाँ कि छोराले घर छोडिसकेको छ, तिमीहरू अब आएर यहाँ कुनै पनि साध्य छैन भन्दै रिसाउँदै उग्र रूप भएर मुना र कमलालाई त्यहाँबाट लखेटिदिन्छन्। दर्शकबिन, यो रामचन्द्र बोहराद्वारा निर्देशन गरिएको एउटा बुहारी सिरियल काल्पनिक कथा हो, जसले हामी आम दर्शकहरूलाई रोमाञ्चक शैलीबाट यो खालको सन्देश प्रवाह गरिरहेको छ कि हाम्रो वास्तविक मानव जीवनमा एउटा घरबारमा दुश्मन लागिसके पश्चात भने, एउटा कसैको षड्यन्त्रको जाल परिसके पश्चात भने सम्बन्धहरू कतिको फाटा आउँछन्, यहाँ के विस्फोट हुन्छन् र एउटा मुटु भएको मुटु पनि दुईटा कसरी बन्न जान्छ अनि केही नथाहा पाउने र सोझो बाटोमा हिँडिरहने र बहु तरिकाले नलाग्न सक्ने व्यक्ति कसरी सजिलै फस्न सक्छ, यहाँ कि हामीले सजिलै बुझ्नु पर्दछ भन्ने एउटा सन्देश दिएको छ। र प्रतीकात्मक रूपमा बुझ्दै गर्दा रामले जुन दुःख पाएका छन् यो उनले एउटा जिन्दगीमा आफ्ना दुई दुईवटा श्रीमतीलाई त्यसरी सम्हाल्दै गर्दा पनि आज दुश्मनको नजरले उनलाई त्यतिको हद पार गर्दै आज उनलाई जङ्गल जङ्गल हिँड्ने र पागल व्यक्तिका रूपमा स्थापित गरिदिएको छ। दर्शकबिन, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। अब पक्कै पनि रामको जित हुनेछ। यहाँ के विकी र विशालमाथि रामले पूर्णतया थाहा पाएर त्यो सबै षड्यन्त्रको जाललाई च्याचुत पारिदिनेछन् अनि जित हुनेछ र कमला र मुनाको आगमन पनि सजिलै हुनेछ। दर्शकबिन, आजलाई हाम्रो रिभ्यू एपिसोड यति नै। हस्त धन्यवाद, नमस्कार।